नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाली कङ्ग्रेस भित्रको विवादको विषयमा कुरा गर्छौँ। कुराकानीको सन्दर्भ कङ्ग्रेस केन्द्रीय कार्य समितिले बहुमतका आधारमा महासमितिले गरेको दुईवटा फैसलालाई उल्ट्याएको भन्दै काङ्ग्रेसका विभिन्न जिल्लाका जिल्ला सभापतिहरू यति बेला एकगठ भएका छन्। सभापति शेरबहादुर देउवा पक्षले बहुमतका आधारमा महासमितिको फैसला किन उल्ट्यायो भन्ने उनीहरूको आरोप छ र गोप्य बैठक आयोजना गरेका छन् जिल्ला सभापतिहरूले। उता देउवा पक्षले भने आफू पक्षधर जिल्ला सभापतिहरूलाई यस प्रकारका बेलामा सहभागी नहुनका लागि गोप्य निर्देशन जारी गरेको विषय पनि सार्वजनिक भएको छ। आज हामी यही विषयमा अहिले खास गरी जिल्ला सभापतिहरूको भेला र जिल्ला सभापतिहरूको दबावमूलक कार्यक्रमलाई नेतृत्व गरिरहनु भएको छ नेपाली कङ्ग्रेस नुवाकोटका सभापति हुनुहुन्छ, पूर्व सभासद हुनुहुन्छ जगदीश्वर नरसिंह केसीले। उहाँसँग कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले चाहिँ काङ्ग्रेसभित्र खास गरी सभापति शेरबहादुर देउवा र त्यो पक्षलाई चाहिँ जिल्ला स्तरबाटै एक प्रकारको दबाब दिने, उहाँको विपक्षमा विरुद्धमा अभियान चलाउने, त्यसको नेतृत्वकर्ता चाहिँ तपाईँ होइन त?
त्यसै होइन, हामीले त्यसै नेतृत्व गर्ने भने त अब नेतृत्व त पार्टीभित्र निरन्तर लाग्दै जाँदाखेरि काहीँ काहीँ कुनै पनि काम गर्दा त्यो नेतृत्वदायी भूमिका देखिन्छ। तर हामीले अहिले मेरो पार्टीको सभापतिलाई अप्ठ्यारो बनाउने, असहज बनाउने खालको नेतृत्व हामीले गरिरहेको अवस्था होइन।
सजिलो कसरी भयो त? सभापति पक्षधरले एउटा निर्णय गर्यो, त्यो निर्णयप्रति पौडेल पक्षधरले नोट अफ डिसेन्ट पनि लेख्यो र मैले पार्टीकै नेतासँग कुरा गर्दा अब यो विषय सकियो, 14 महाधिवेशनमा उठ्छ भन्नुभएको छ, तपाईँहरू चाहिँ फेरि दबाबमूलक भेला गरिरहनु भएको छ।
हामीले यसलाई के छ भने जीवन हाम्रो एजेन्डा जो दुईटा थियो र यो हाम्रो मात्र होइन, हिजो पार्टीको मस्यौदा समितिको संयोजक आदरणीय महामन्त्रीज्यू बन्नुभयो, उहाँले जिल्ला जिल्लामा गएर सुझाव लिँदाखेरि प्रत्येक जिल्लाबाट 95% पार्टीका साथीहरूको सुझाव के हो भने केन्द्रीय स्तरका नेताहरू जिल्लामै आउन्, बुथमै आउन्, हाम्रै बिचमा आउन्, हाम्रो बिचबाटै निर्वाचित भएर जाउन् कि हामीसँगको सहज एक्सेस केन्द्रीय नेताहरूसँग बनोस् भन्ने सुझाव हो। र त्यो सुझावलाई हामीले समातेर जिल्ला सभापतिहरूको राष्ट्रिय भेलामा पनि उठायौँ र ककनीमा, नुवाकोटको ककनीमा महासमितिको बैठकभन्दा अगाडि पनि हामी 62 जिल्ला सभापतिहरू बस्यौँ र 2 दिन बस्दाखेरि यो दुईटा एजेन्डा, एक केन्द्रीय नेताहरू बुथेबाट निर्वाचित हुनुपर्ने, दुई समावेशी समानुपातिक कोटा जो मनोनित गरिन्छ, मनोनित आरक्षण कोटामा एक पटकभन्दा निरन्तर रूपले अवसर दिनु हुँदैन,
बुथ स्तरबाट आउनु पर्यो, एउटै व्यक्तिले आरक्षणको सुविधा प्रयोग नगरोस्,
डबल निरन्तर सुविधा प्रयोग नगरोस् भन्ने यो चाहिँ आम पार्टीको तल्लो तह सिँगै महासमितिको प्रपर्टीको रूपमा बन्यो। यसैलाई हामीले महासमितिमा 95% साथीहरूले आफ्नो अभिव्यक्ति व्यक्त गर्दाखेरि पनि यो इस्युलाई उठाउनु भयो र अन्तिममा जुन बेलामा महासमितिको इन्डिङ पोइन्टमा पुग्यो, समापनमा, र हामीले यो विषय जबसम्म निर्णय हुँदैन हामीले विरोध गऱ्यौँ, हामीले उठेर विरोध गऱ्यौँ र 752 जना महासमितिको सदस्यले संशोधन प्रस्तावसहित केन्द्रीय कार्यालयमा 93 नम्बरमा दर्ता गऱ्यौँ।
निर्णय हुँदैन तबसम्म महासमिति टुङ्गिँदैन।
अब त्यो इस्यु त कमसेकम महासमितिमा छलफल भयो, भोटिङै गर्ने हो भने 2/3 बहुमत यो पक्षमा हुन्छ या ऊ पक्षमा हुन्थ्यो होला, तर पार्टी होइन,
होइन, तर तपाईँहरू चुक्नुभयो नि त्यहाँनिर। तपाईँहरू चुकेको विषय सभापतिज्यू, तपाईँहरूले चाहिँ महासमितिमा एक प्रकारको मत बनाउनु भयो होइन, केन्द्रीय समितिले पनि त्यो मतलाई ग्रहण गर्छौँ भन्यो। महासमितिको आशय बमोजिम केन्द्रीय समितिबाट मस्यौदा यसलाई हामी अन्तिम गरेर पारित गर्छौँ होइन त। केन्द्रीय समितिमा पूर्णबहादुर खड्काको संयोजकत्वको समितिले त्यो विषयलाई लयो। लाँदाखेरिमा सभापति पक्षधर, पार्टी सभापति पक्षधरले चाहिँ त्यसलाई बहुमतको आधारमा चाहिँ उल्टाइदियो।
यसलाई मैले पार्टी सभापतिको पक्षधर पनि नभनौँ, म पनि पार्टी सभापतिकै पक्षधरको, काङ्ग्रेसको सभापति पार्टीको सभापतिलाई बलियो बनाउन नै लागिरहेको छु।
त्यो त मुखले भन्ने कुरा र मनमा खेलेको कुरा अर्कै हो।
तर त्यसमा के छ भने सुन्नुहोस् न, अब यसमा हामीले सभापति स्वयं मेरो पार्टीको आदरणीय सभापतिको मुखबाट व्यक्त भएका विचार चाहिँ सिँगै कार्य जनताको बिचमा लागू हुनुपर्छ, लागू गरेर देखाउनुपर्छ, त्यो नै मेरो पार्टीको प्रतिष्ठाको विषय बन्न सक्छ भन्ने विश्वास राख्ने मान्छे। र उहाँले महासमितिको बैठकको समापनमा घोषणा गर्नुभयो कि तपाईँको यो दुईटै एजेन्डाका बारेमा विधानमा समावेश हुन्छ, तपाईँहरू ढुक्क केन्द्रीय समितिलाई यसलाई भित्र।
केन्द्रीय समितिबाट त्यसलाई हामी व्यवस्थित गर्छौँ।
त्यो बेला अहिले तपाईँले भन्नुभयो चुकिया कहाँ भनेर, अब 9औं दिनको दिनमा महासमितिको सदस्यहरू 250 भन्दा बढी बाँकी थिएनन्। 1600 महासमितिको सदस्यमा 250 हुँदाखेरि त्यहाँ भोटिङ गर्ने भन्ने कुरो पनि काहीँ कुनै एजेन्ट विषयमा कुनै दफामा कुनै छलफल हुने अवस्था थिएन।
महासमिति त कहिलेसम्म चल्छ भन्ने
अब त्यसलाई सुझावका आधारमा केन्द्रीय समितिले यसलाई एकोमोडेट गरेर यो महासमितिको सुझावलाई ग्रहण गर्दै हामी विधानमा लागू गर्छौँ। र उहाँले अझ के बोलिदिनु भएको छ भने केन्द्रीय नेताहरूलाई बुथमा नहराइदिनुहोस् नि भनेर हाँसेर भन्नुभएको छ। हामी त्यसमा ढुक्क के भयो भने अब त्यति भनिसकेपछि यो दुईवटा एजेन्डा समावेश हुन्छ, नेताहरू बुथैबाट निर्वाचित हुने विधानमा लागू हुन्छ भन्ने कुरोमा विश्वस्त थियौँ। जब केन्द्रीय समितिमा आएर यसलाई गोलमटोल ढङ्गले बहुमतका आधारमा पास भयो, यसपछि हामी 77 जिल्ला, यसमा हाम्रो साझा रूपमा 77 जिल्ला सभापतिहरू छौँ है, होइन यो दुईवटा एजेन्डा होइन।
77 त नभन्नुहोस् न, तपाईँहरू पक्षधर मात्रै हो। मैले अरू जिल्ला सभापतिसँग पनि कुरा गरेको छु। एउटा कुरा नढाँटिकन भनौँ न, काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा पक्ष, काङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष, काङ्ग्रेसभित्र तेस्रो धार अर्थात् कृष्ण सिटौला पक्ष, यो त छ नि, मान्नुहुन्छ नि होइन?
अब परिस्थिति त्यो त स्वाभाविक छ
नुवाकोटमै हेऱ्यो भने महत पक्ष र केसी पक्ष छ नि होइन? यो त देखिएको कुरा छ नि, किन लुकाउनु त? घाम जस्तो सत्य कुरालाई तपाईँले हत्केलाले छोपेर के हुन्छ र?
होइन त
तपाईँहरूले आज जो जिल्ला सभापतिको भेला गर्दै हुनुहुन्छ त्यहाँ पनि देउवा पक्षका सभापतिहरू आवश्यकै थिएन, किन गर्नु भन्नु भएको छ, मैसँग कुरा भएको छ।
यसो हो, ठिक छ। यसमा के हो भने हामी यो दुईटा एजेन्डामा 77 जिल्ला सभापतिको साझै हो, अहिले पनि म साझै भन्छु।
त्यसो भए त 77 जना आउनु पर्यो नि त,
उहाँले हामीसँग के भन्नुभएको छ भने जस्तो हामीले यो दुईटा एजेन्डालाई पुनर्विचार नगरे विशेष महाधिवेशन बोलाउन सकिनेछ भन्ने इस्यु जोडेपछि अलिकति सभापतिहरू ब्याक हुनुभयो हो, होइन भने यो दुईटा एजेन्डामा उहाँले हामीसँग भएको टेलिफोन वार्ता भेटघाटमा यो दुईटा एजेन्डामा चाहिँ हामी साझा छौँ है, हामी एकमत छौँ है भन्ने कुरामा कुनै पनि सभापतिको दुई मत छैन,
हच्किनु भयो। ठिक छ, उहाँहरूको एजेन्डामा विमति भएन।
भएको छैन।
जस्तै भक्तपुर कङ्ग्रेसको सभापतिको कुरा गरौँ या अन्य सभापतिहरूको कुरा गरौँ, उहाँहरूले प्रश्न के भन्नुभएको छ भने विषय सही हो, तर जसरी भेलाहरू गरिँदैछ, जुन बाटो गइँदैछ यो गलत हो।
यो सुन्न न, भेला भने के हुन्छ भने नेपाली कङ्ग्रेसको जिल्ला सभापतिको राष्ट्रिय भेला केन्द्रीय समितिले मात्रै बोलाउन सक्छ, केन्द्रीय समितिले नबोलाए भेला बन्द होइन। यो चाहिँ मिटिङ हो, हाम्रो आन्तरिक मिटिङ हो।
यो आजको भेला चाहिँ कसले बोलाएको?
हामी देशभरिको सभापति सुन्न न, अहिले यसो सुन्न न, यो दफा धारा होइन, पार्टीको 10 जना नेता बसेर एक ठाउँमा बसेर छलफल गऱ्यो भने कुन धारामा छ तिमीहरू बस्यौ भन्न पाइएन नि, होइन।
यो पार्टीको पार्टी विधानको कुन दफा कुन धारामा यो चाहिँ छ? गुटको भेला किन गर्नु पर्यो त?
यो त सुन्नु न, सबैले गरिरहेछ पार्टी, सुन्न न, सुन्न न,
पार्टी विधानले नै जिल्ला सभापतिको भेला गर्ने अधिकार दिएको छ, त्यो नगरेर पार्टीलाई जानकारी नगराइकन तपाईँहरू गोप्य गोप्य कोठामा जिल्ला सभापति बोलाएर पार्टीलाई कमजोर बनाउने प्रकारको गतिविधि किन गर्नु पर्यो?
हामीले यो विषयमा पार्टी सभापतिलाई भेटेका छौँ, महामन्त्रीहरू भेटेका छौँ, उपसभापति भेटेका छौँ, वरिष्ठ नेता भेटेका छौँ, अन्य नेताहरू जो अहिले हाम्रो यो विषयलाई नोट अफ डिसेन्ट लेखिदिने नेताहरूलाई भेटेका छौँ। हामीले भनेका छौँ हामी जिल्ला सभापतिहरू देशभरिको एकचोटि बृहत रूपले घनीभूत रूपले छलफल यी दुईटा एजेन्डामा पनि गर्छौँ र सरकारले गरेका 13 महिनाको कमी कमजोरी गल्ती अथवा काण्डै काण्डहरू छन्, हत्या हिंसा अराजकता महँगी कर वृद्धिदेखि लिएर भ्रष्टाचारको यत्रो ठुलो एयरबस खरिद र 3G काण्ड, काली बुढी गण्डकी काण्ड, यस्ता काण्डहरू पनि हाम्रो समीक्षाको विषय हुनसक्छ। फेरि
त्यो समीक्षा 23 गतेको बैठकले गर्छ भने पार्टीकै बैठक बोलाइएको छ त केन्द्रीय समितिको।
सुन्न, किन हामी जिल्ला सभापतिहरूले समीक्षा गर्न सक्दैनौँ? फेरि हाम्रो सुन्नुहोस् न, सुन्नुहोस् न, विधानको अब हेर्नु, हाम्रो सभापतिज्यूको आह्वान छ अर्को भर्खर मात्रै सुन्न न, होइन सुन्न, सभापति होइन, मैले अहिलेसम्म पाएको रिपोर्टमा सभापतिज्यूले त्यस्तो त्यो मिटिङमा सहभागी हो नहो भनेर कतै बोलेको मेरो सूत्रबाट बुझिया छैन है।
त्यही त विधानको कुन धारामा छ त्यो भन्नुहोस् न। कि भन्नु पर्यो यो गुटको भेला हो कि विधानको यो धाराले यो भेला गर्न दिन्छ, यो दुईटा कुरा त बोल्न पर्यो नि। सभापतिको आह्वान चाहिँ यो बैठकमा सहभागी नहुनु भन्ने छ। आन्तरिक रूपमा सुन्नुहोस् न, मेरो सूत्र भनिदिन्छु नि म तपाईँलाई, तपाईँ लुकाउनु होला म भनिदिन्छु।
मेरो सूत्रबाट नबुझेपछि
कङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षले दुईटा कुरा भनेको छ। एउटा, अहिलेको बेलामा तपाईँहरू चाहिँ यो प्रकारको गुटको बेलामा नजानुहोस् र यो जे गरिँदैछ यो पार्टीलाई कमजोर बनाउने गतिविधि हो, यसलाई निस्तेज गर्नुपर्छ भन्नुभएको छ। त्यो मात्रै तपाईँ लुकेर गर्न लागेको, नत्र सार्वजनिक स्थान भन्नुहोस् त, बैठकको स्थान भन्नुहोस् त, एकचोटि ठाउँ भन्नुहोस् न।
सुन्नु लु किन हामी यहीँ काठमाडौँमा गर्दैछौँ होइन, ठाउँ ल काठमाडौँमा गर्दैछौँ, हामीले लुकाउनु पर्ने यसो हो।
किन तपाईँ भन्न सक्नुहुन्न यो सूचनाको यति खुला भएको बेलामा? किनभने तपाईँहरूलाई चाहिँ पार्टीको त्यो प्रकारको निर्देशन छ।
हेर्नुहोस् होइन, सूचना हामी खुला रूपले दिन्छौँ, खुला रूपले दिन्छौँ।
भन्नुहोस् न त, ठाउँको नाम, काठमाडौँको कुन ठाउँ, ठाउँ ठ्याक्कै बैठकको ठाउँ भन्नुहोस् त,
जस्तो अहिले सबभन्दा ठ्याक्कै बैठक अब काठमाडौँको लगभग लोकेसनका हिसाबले क्षेत्र पार्टी एरियाको कुनै ठाउँमा हामी बस्दैछौँ।
कहाँ कहाँ?
अब होइन, हामी त्यहाँ बस्दैनौँ, हामी कुनै नेताको घरमा बसेका छैनौँ होइन।
प्रकाशमान सिंहको घरमा? ठाउँ भन्नुहोस् न त, भन्नुहोस् न त, ठाउँको नाम भन्नुहोस् न, ठाउँको नाम त होला नि।
अहिले ठाउँ हामीले के छ भने हाम्रो पनि त कोड अफ कन्डक्ट के छ भने कहीँ कसैलाई अहिले यो गोप्य रूपले हेर्नुहोस्, अझ महत्त्वपूर्ण
बेला अप्ठ्यारो हुन्छ कि जिल्ला सभापतिहरूलाई जानलाई? गोप्य यो आज के माओवादीको सशस्त्र युद्धकाल या पञ्चायतकाल हो ठाउँ लुकाएर गर्नुपर्ने?
होइन, खुला रूपले गर्दा पनि हामीलाई आपत्ति होइन। भोलि हामी खुला रूपले जब निर्णय हुन्छौँ नि, जस्तो अहिले
त भन्नुहोस् न त एकचोटि। होइन, तपाईँले ठाउँ लुकाउनु पर्ने यो बाध्यता किन आयो त भन्नुहोस् न त।
होइन, लुका छैनौँ, लुकाउँदैनौँ।
यति खुला बोल्ने मान्छे हो कि जगदीश्वर नरसिंह केसी 62-63 को आन्दोलनको कुरा गर्नुहोस् या हरेक बेलामा मोर्चामा खुला रूपमा छाती ठोकेर हिँड्ने जगदीश नरसिंह केसी आज जिल्ला सभापति भेलाको ठाउँ भन्न सक्दैन, के बाध्यता हो यो?
कहिले भेला होइन, हाम्रो मिटिङ हो, जिल्ला सभापतिको मिटिङ हो, हामी मिटिङ गर्दैछौँ होइन।
बैठक कहाँ हुन्छ? हामी सञ्चारकर्मी जान पर्यो नि, सञ्चारकर्मीलाई पनि तपाईँहरूले भित्र प्रवेश गर्न नदिने किनभने काङ्ग्रेस जस्तो खुला राजनीतिक दल
तपाईँ अहिले सञ्चारकर्मीलाई हामी जानकारी दिन्छौँ होइन, सञ्चारकर्मीलाई हामी जानकारी दिन्छौँ। हामीले गरेका निर्णय जे निर्णय हुन्छ
त्यहाँभित्रको हामीलाई खिच्नु पर्यो, हाम्रो रिपोर्टरहरू खटाउनु पर्यो, भन्नुहोस् त कहाँ खटाउँ?
खिच्न पर्यो भने त्यो बेला हामी त्यही बेला साथीहरूको बिचमा सहमति गरेर बोलाउँला
होइन होइन, तपाईँ यसलाई नलुकाउनुहोस् न, फेरि यही त तपाईँहरूमा समस्या छ क्या।
होइन। एउटा चिज
तपाईँ नेताहरूको अनुहार एउटा बोली अर्को नगर्नुहोस् न।
होइन, हाम्रो
दुईटा काम तपाईँहरूले गर्नुभएको छैन, एउटा स्थान तपाईँहरूले लुकाउनु भएको छ, दोस्रो तपाईँहरूको निर्णय छ सञ्चारकर्मीहरूलाई बैठक स्थलमा अहिले जान नदिने।
यसो बानियाजी, मेरो सबभन्दा पहिले आजको हाम्रो यो बैठकको महत्त्वपूर्ण के पनि हुनसक्छ भने, जस्तो हाम्रो पार्टी सभापतिज्यूले मधेसमा भएको बाह्र पर्सामा भएको जुन घटना छ दैवी प्रकोप, यसका बारेमा पार्टीका सबै निकायलाई आह्वान गर्नुभएको छ होइन, हो उहाँ पनि गइसक्नुभयो।
आफै जानु भएको छ, 25 लाख घोषणा गर्नु भएको छ,
अब हामी भोलि कति 40-45 जिल्लाका सभापतिहरू जम्मा भयौँ भने जिल्ला जिल्लाबाट केही पैसा कलेक्सन गरेर त्यहाँ दिने भन्यौँ भने त्यो एउटा काङ्ग्रेसको लागि सबभन्दा ठुलो हो त।
त त्यो भन्न त सञ्चार माध्यम हुँदा राम्रो भएन।
अनि हामी सञ्चार माध्यमलाई फेरि बोलेर कति के गर्ने भयो भने भन्नु पनि भन्नुला होइन।
सानेपामा किन गर्न नसक्या त्यो बैठक मिटिङ?
सानेपामा पनि गर्छौँ, किनभने हामीले सानेपा पनि गर्छौँ, हामीले सबैलाई भनेका छौँ।
सानेपामा किन सक्नु भएन? किनभने तपाईँलाई पार्टीले त्यो स्थान दिएन।
हामीले किन होइन जिल्ला सभापति जाँदाखेरि पार्टीले हेर्नुहोस्, अब त्यो पनि हामीले आफैले नेगेटिभ हुनु भएन नि।
खै त किन लुकेर गरे त? किन यो भूमिगत काल जस्तो गरे?
पार्टीले हामीलाई सानेपा पनि दिन्छ, हाम्रो जिल्ला सभापतिहरूको मिटिङ हामी आन्तरिक छलफल गर्न लाए, हामीले सभापतिज्यूलाई भनेको होइन।
कहाँ हो त मिटिङ? कहाँ हो? क्षेत्र पार्टीको कहाँ हो त्यो भन्नुहोस् न।
त्यो पेरिफेरीभित्र तपाईँलाई जुन बेलामा हामी बस्न थाल्छौँ, चाहियो न्युज कभर गर्नु भने हामी भनिहाल्छौँ, तर हामीले अहिले सभापतिज्यूहरूले गर्दैनौँ।
सामुदायिक पुस्तकालय हो? न्युज कभरै गर्नु नहुने विषय त तपाईँले छलफल गरे होइन नि त, होइन?
हामी न्युज त कभरै हामी बाहिर ल्याउँछौँ, भोलि भयो बेलुका आउँछ, आज बेलुका आजको छलफल के हुन्छ सभापतिहरूको बिचमा। अहिले त हामीले पार्टीको आन्तरिक गतिविधिका बारेमा छलफल, घनीभूत छलफल गर्छौँ, सरकारको बारेमा पनि विश्लेषण समीक्षा गर्छौँ। अहिले दैवी प्रकोपबाट जुन घटना घटेको छ यसका बारेमा सोचाइ हाम्रो नयाँ ढङ्गको रहन सक्छ।
होइन, मेरो प्रश्न तपाईँहरूले विषयहरूमा गर्नुहुन्छ क्या? तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूले गर्ने कुरामा मेरो प्रश्न भएन जिल्ला सभापतिज्यू, तर तपाईँहरू चाहिँ दुईटा मध्ये के हो मैले बुझेको छैन, होइन? 28-30 सालको माले या कोअर्डिनेसन केन्द्र हो कि तपाईँहरू चाहिँ राणा शासनकालको नेपाली कङ्ग्रेस या राष्ट्रिय कङ्ग्रेस हो जो लुकेर भेला बैठक गर्नुपर्ने, कलकत्ता गएर गर्नुपर्ने, बनारस गएर गर्नुपर्ने भन्नुहुन्छ?
लुक्या छैनौँ हामी, किन लुक्नु?
हामी पक्नाजोल क्षेत्रमै गर्छौँ, तपाईँहरूलाई पुलिसले छापा मार्दैन, होइन?
होइन, त्यो छैन,
देउवा पक्षले अलिअलि दुःख दिन्छ कि भन्ने होला, त्यो पनि उहाँहरूले गर्नुहुन्न।
छैन, त्यो पनि छैन, त्यो पनि छैन।
अनि ठाउँ चाहिँ किन लुकाएको
हामीलाई सभापतिज्यूले पनि राम्रैसँग गर्नु भएको छ होइन, हुन्छ।
त भन्नुहोस् त। अबको 2 घन्टामा बैठक सुरु हुन्छ। हामी अहिले तपाईँ चाहिँ 7:40 कुरा गरिरहेछौँ, होइन, बिहानको। हामी यो कार्यक्रम पुनः प्रसारण 1:30 बजे गर्छौँ भन्दा 1:40 फेरि बज्छ।
यो त अझ
त्यति बेला चाहिँ थाहा हुने कुरा भयो, होइन?
काठमाडौँ जिल्लाको सभापतिलाई थाहा छ ठाउँ, हामीले उहाँलाई टेलिफोन गरेर त्यहाँ जान्छ,
सबुज बानियालाई फोन गरेर ठाउँ कहाँ हो भनेर पत्रकारहरूले सोधेपछि त्यहाँ मिडिया जान पाउँछ र खिच्न पाउँछ, ठिक छ?
ठाउँ हो भने हो त्यहाँ मिडिया जान्छ हो। अहिले काठमाडौँको सभापतिज्यू अब काठमाडौँमा भयो हुनाले नुवाकोटको ककनीमा हुँदा मैले भन्थेँ, काठमाडौँको जिल्लाको भयो हुनाले जिल्ला सभापतिज्यूले भन्नु,
उहाँको पनि नम्बर भनिदिउँ, ठिक छ त। तपाईँ सञ्चारकर्मीहरूलाई या नेपाली कङ्ग्रेसका शुभेच्छुकहरूलाई या यो विषयको चासो हुने मान्छेहरूलाई यो भेला कहाँ बस्दैछ, कसरी बस्दैछ, त्यहाँ के छलफल हुँदैछ भन्ने सञ्चारकर्मीलाई चाहियो भने कृष्णबहादुर बानिया सबुज, काङ्ग्रेस जिल्ला सभापति काठमाडौँ, उहाँलाई फोन गरेर तपाईँहरू जानुहोस् र खिच्नुहोस्।
हामी सञ्चारकर्मीलाई त्यो जानकारी गर्छौँ। हो, उहाँसँग कन्ट्याक्ट गरे पनि हुन्छ होइन।
खिच्न रोक्ने होइन।
अब त्यो त्यहाँ के ठुलो कुरो छ र, हामी त आन्तरिक रूपले बसेको त कतिपय आन्तरिक विषय पार्टीभित्रको गतिविधिका बारेमा बाहिर छायस्थ रूपमा नजाओस्, किनभने मिडियामा कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा चिज बोल्यो, मैले एउटा ककनीमा के बोलेको थिएँ भने नेपाली कङ्ग्रेस इतिहासमै कमजोर छ भनेर बोलेँ, तर एउटा अनलाइन मिडियाले नेपाली कङ्ग्रेस सभापति नालायक सभापति भन्यो भनेर अनलाइनमा आयो। मैले त्यो अनलाइनको साथीलाई फोन गरेँ, या यस्तो त नलेख्नुहोस् न, मैले त इतिहासमै
मैले अनौपचारिक पो भने त होइन,
काङ्ग्रेस कमजोर छ भने त काङ्ग्रेस पो इतिहासमा कमजोर भयो भने, तर मेरो पार्टीको सभापतिलाई त्यो मैले मतदान गरेँ, सभापतिलाई मैले त्यो मूल्याङ्कन गरेर मतदान गरेँ हो नि त्यो बेला, त्यस कारण त्यो भने होइन भने भन्दा कहिलेकाहीँ छायस्थ हुने के
त्यति बेला मूल्याङ्कन गरेर मतदान गरे होइन, तपाईँको दायित्व त्यो चाहिँ समूहबाट महामन्त्री उठ्या भएर मतदान गरे।
होइन। मैले अब त्यो
अहिले उहाँ फेरि फरक ठाउँमा जानुभयो, तपाईँ पनि जानुभयो। यसरी सत्य बोलौँ न, खुला बोलौँ,
होइन सत्य अहिले म कहीँ पनि गएको छैन, मेरो नेता सभापति, म उहाँकै अन्डरमा छु, उहाँकै अम्ब्रेलाभित्र छत्र छायामा छु।
होइन? कति जिल्ला सभापतिहरू आउँछन् आज?
लगभग 45 डाङ छ।
77 किन आएनन्?
अब यसो कतिपय साथी सुन्न होइन, 77 जिल्लाको अभिमत यो दुईटा एजेन्डामा तपाईँले टेलिफोन गरेर सबैलाई सभापतिलाई सोध्नुभयो भने हाम्रो यसमा सहमत छ भन्ने नै छ।
तपाईँले त 77 जिल्लाको चाहिँ यसमा अभिमत एउटै थियो भन्नुभएको छ नि। मैले सोधेको छु भने केही सभापतिहरूलाई, उहाँहरूले यो प्रकारको भेलामा हाम्रो सहमति छैन भन्नुभएको छ।
त आइपुग्न सुन्न न, जस्तो यो एजेन्डाकै पक्षमा हुने पनि सभापति, जस्तो म आज सभापतिहरूको यो मिटिङमा बस्न नसक्ने अवस्था छ, जिल्लामा मेरो निर्वाचन प्रक्रिया निर्माण व्यवसाय उद्योग वाणिज्य सङ्घको छ, जानुपर्ने अवस्था छ, एकछिन सहभागी हुन्छु, एकछिन सहभागी भए म उता जान पनि सक्छु। अब यस्तै यस्तै कहिले जिल्लामा नेताहरूको कार्यक्रम बनिरहेछ, अब प्रदेश नम्बर 2 का सभापतिहरू बिचराहरू त्यहाँ त्यो दैवी प्रकोप परिरहेको छ, उनीहरूलाई यहाँ आऊ भन्न त मिल्दैन त, हामीले के सहयोग गर्न सक्छौँ त्यहाँ, हामी त्यहाँ जानुपर्ने अवस्था छ।
अथवा प्रदेश नम्बर 2 मा त्यत्रो 12 र पर्सामा घटना घटाएको छ।
ती कारणले ती सबै नआउने सभापतिहरू यो दुईटा एजेन्डाको विपक्षी हुन् भन्ने कुरोमा होइन, उहाँहरू पनि यो दुईटा एजेन्डामा सहमत हुनुहुन्छ। तर यो बाहेक धेरै विषयमा हामी
तर यो दुई एजेन्डा तपाईँहरूले जुन बेलामा बैठक डाक्नुभयो नि, 2 दिन पछाडि केन्द्रीय समितिको बैठक छ, मुलुकमा प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको कुरालाई सापट लिने हो भने त उहाँले एउटा राष्ट्रिय सङ्कट घोषणा गर्नुपर्छ भन्नुभएको थियो। सभापति आफै गएर बोल्नु भएको छ, प्रधानमन्त्री जानुभएको छ, सत्तारूढ दलको अर्को अध्यक्ष जानुभएको छ। यस हिसाबले पनि मुलुक एउटा सङ्कटमा छ। तराईमा हुन्डरीले हान्दाखेरिमा पहाडले छेक्नुपर्छ अभियान चलाएको छ, स्वाभाविक पनि हो। हिजो पहाडमा तपाईँ भूकम्पले हान्दाखेरिमा तराई मलम लगाएको थियो होइन।
तराईले मलम लगायो
यस्तो बेलामा पार्टी सभापतिको विरुद्धको गुटको बैठक चलाउनुभन्दा तराई जान पाए कसो हुन्थ्यो?
होइन, तराई पनि जानको लागि पनि हाम्रो तयारीको लागि पनि यो एउटा छलफल हो। तर के छ भने 23 गते
तपाईँहरूको निर्णय आउँछ त्यस्तो, हामी जिल्ला जिल्लाबाट पैसा उठाएर हामी तराई जाउँ, त्यो 45 जिल्लाका सभापतिको त्यस्तो आउँछ?
सुन्न, बेलुका तपाईँले बेलुका 77 जिल्लाको आउँछ त्यो कुरो चाहिँ सामूहिक हो, यो सामूहिक हो।
त्यो निर्णय हुन्छ होइन?
हामी त्यो दैवी प्रकोपबाट परेका पीडितहरूलाई सहयोग गर्न 77 जिल्लाका काङ्ग्रेस सभापतिहरू आतुर छौँ। सहयोग के गर्न सकिन्छ हामी त्यो बारेमा पनि हाम्रो समीक्षा छलफल हुनसक्छ। र यसमा के छ भने 23 गतेको केन्द्रीय समितिको बैठकलाई पनि दबावमूलक पनि केही दुईटा एजेन्डा समावेश गर्नुहोस्, हामी अझै पनि यो एजेन्डामा जीवित महासमितिबाट उठाएका छौँ भन्ने कुरामा छ।
त्यो दबाब त 23 गते बिहानै सानेपामा गएर तपाईँ शान्तिपूर्ण रूपमा अनसन बसेर या सभापतिलाई भेटेर या केन्द्रीय समितिलाई दबाब दिन सकिँदैन थियो?
अनि त्यो पनि हामीले सबै नेताहरूलाई भेटेर पनि दबाब दिएका छौँ। तर सभापति एकै ठाउँमा बसेर पनि एकचोटि छलफल गरौँ नि त यो विषय केन्द्रीय समितिको बैठकभन्दा अगाडि जो जति सभापति जम्मा हुन सक्छौँ, जति देशभरिका जति आउन सक्छौँ, यसमा कुनै गुट, यो गुटको कुरो होइन कि हामी त जिल्ला सभापति हो, के को गुट, हामी कुनै गिटसँग सरकार राख्दैनौँ।
तपाईँहरूको अहिलेको बुझाइ चाहिँ कङ्ग्रेसको संस्थापन अथवा पार्टी सभापति पक्ष चाहिँ बहुमतको आधारमा पेलेर जान लाग्यो, महासमितिको फैसला त महाधिवेशनले मात्रै काट्न सक्छ होइन, त्यो काम चाहिँ गलत भयो, यसका विरुद्ध लडौँ
काट्न सक्छ, अरूले सक्दैन। हो, त्यो चाहिँ के हो भने हेर्नुहोस्, केन्द्रीय समितिले विधान प्रस्ताव महासमितिमा महाधिवेशन नभएको अवस्थामा महासमितिमा पेश गर्ने हो।
महासमितिलाई लाग्छ।
महासमितिले मात्रै विधान पास गर्न सक्छ, त्यो विधान पास हुन्छ, केन्द्रीय समितिले लागू गर्ने हो। तर महासमितिमा नै त्यो छलफल र लगभग एक किसिमले पास भएको विषयलाई केन्द्रीय समितिले कटौती गर्न सक्दैन। यो तल्लो निकाय हो, महासमितिभन्दा तल्लो निकाय केन्द्रीय समिति। भोलि अब केन्द्रीय समितिले निर्णय गरिसकेपछि म त्यो मातहतको एउटा नेतृत्व हुँ, मैले त्यसलाई स्वीकार्नुपर्छ। तर हामीले अझै केन्द्रीय समितिले निर्णय गर्दा गर्दै पनि तैपनि यसलाई सुधार्नुहोस्, यसलाई यो दुईटा एजेन्डा चाहिँ आम कार्यकर्ताको भावना हो, कार्यकर्ताको भावनालाई नामिया मेट गर्ने काम नेताहरूले नगर्नुहोस्, आखिर हाम्रो भन्ने हो।
तर सभापतिको फेस सेभिङ भनेको, सभापतिको महत्ता बढ्नु भनेको, सभापतिको इज्जत बढ्नु भनेको जिल्ला सभापतिको पनि इज्जत बढ्नु हो या आम कार्यकर्ताको इज्जत बढ्नु हो?
हो त, त्यो त हामीले त्यही अन्तर्गत यसलाई ल्याउनु खोज्या
त्यही त पार्टी सभापतिले एउटा निर्णय गरिसक्नुभयो, नोट अफ डिसेन्टलाई पनि पार गरेर जानुभयो। अझ भनौँ भने तपाईँ पौडेल या सिटौला खेमाले पनि यो विषय अब टुङ्गिहाल्यो, हामीले विरोध जारी राखेका छौँ, अब 14 महाधिवेशनमा कुरा हुन्छ भनेर छोडेको विषय चाहिँ तपाईँ चाहिँ किन उधिनिरहेको?
होइन। हामी 14औं महाधिवेशनसम्म जीवित राख्नका लागि नै उधिने गएका छौँ। त्यसलाई शान्तसँग चुप लाग्यो भने त सकियो नि। हामीले 14औं महाधिवेशनको लागिसम्म जीवन्त राख्नका लागि त्यो 14औं महाधिवेशनबाट यसलाई लागू गर्नका लागि पनि हाम्रो भेला जस्तो स्वयं सभापतिज्यूले नै हामीसँग भन्दाखेरि म यो एजेन्डाको पक्षमा म पनि हुँ, त मेरो पनि बाध्यता केन्द्रीय समितिका बहुमत अधिकांश साथीहरू यसको पक्षमा नदेखेपछि म केन्द्रीय समितिको साथीहरूको विरुद्धमा कसरी निर्णय गरौँ भन्ने उहाँहरूको पनि छ।
बहुमतले गर्यो हो, त्यो कसरी उल्टिन्छ त अब? जबकि केन्द्रीय समितिमा बहुमत मान्छे यो पक्षमा हुँदाखेरिमा तपाईँले जति दबाब दिने के उहाँहरूको हात समातेर फेरि उल्टो बनाउने?
होइन, हामीले उहाँहरूलाई त्यसो गर्न सक्ने भन्दा नि यो एजेन्डालाई जीवन्त राखिसक्दा 14औं महाधिवेशन त आउँछ। 14औं महाधिवेशनमा त बहुमतको कुरो हुँदैन, केन्द्रीय समितिको मात्रै बहुमतले निर्णय गर्दा हुँदैन। त्यो बेला महाधिवेशन पनि आउला, हलको बहुमत चाहिएला।
महाधिवेशन हलको बहुमत चाहिएला।
हो, त्यो दिनका लागि पनि हामीले यो एजेन्डालाई जीवन्त राख्दै अगाडि बढिरहेका छौँ। त्यही
एउटा शब्द तपाईँले भन्नुभएको थियो नि, सबै सभापतिहरू सहभागी नहुनुको या उहाँहरू केही हदमा बिच्किनुको कारण चाहिँ यदि यो विषय उल्टिँदैन या यो विषयलाई केन्द्रीय समितिले ओन गर्दैन भने विशेष महाधिवेशन समेत आह्वान गर्न सकिन्छ भन्ने ठाउँमा हामी पुग्या भएर यो स्थिति भयो भनेको तपाईँहरूले यो निर्णय गर्ने सम्भावना छ?
हो। के हो हो त्यो होइन। अब आज हामी त्यही कारणले अलिकति बसौँ, छलफल गरौँ, बहस गरौँ, कसरी जाने।
त्यो विषयमा छलफल गर्नुहुन्छ?
अब यो हामी सकेसम्म यो ओनरसिप 77 जिल्लाको सभापतिले लिने वातावरण बनाएर जाउँ, किनभने हाम्रो बिचमा विखण्डन, सभापतिहरूको बिचमा ध्रुवीकरण नहोस्। अहिले पनि हामी त्यही पक्षमा छौँ। त्यसले गर्दा हामी अलिकति गोप्य रूपमा जो जति साथी आउँछन् सबै साथीहरूको बिचमा एकताको प्रदर्शन गरौँ है, पार्टीको हितका लागि। हामीलाई अरू केही छैन, म कहाँ पुगौँला भोलि, व्यक्तिसँगको विषय होइन। पार्टीको सभापति अहिले शेरबहादुर देउवा हाम्रो आदरणीय नेता हुनुहुन्छ, आज उहाँ हुनुहोला, भोलि अर्को कोही आउँदा पनि त उहाँलाई असहज बनाउने कुरो होइन भन्ने हाम्रो धारणा हो।
मैले सोधे चाहिँ जगदीश्वर नरसिंहजी, तपाईँहरूको आजको गोप्य भूमिगत बैठकले होइन, तपाईँहरूको क्षेत्र पार्टी क्षेत्रमा बस्ने भूमिगत बैठकले यदि यो निर्णय सचिँदैन भने विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर सङ्कलन गर्ने या कुनै प्रकारको दबाव कार्यक्रमको निर्णय गर्छ?
हाम्रो बैठक भूमिगत पनि होइन, गोप्य भने गोप्य त्यस्तो हुँदैन।
त्यो त हो नि,
भोलि अहिले बेलुकै सार्वजनिक धेरै चिज हुन्छ, त्यस्तो किसिमको एकदम माओवादी जनयुद्धका बेला माओवादीले बसे जस्तो, हिजो पञ्चायतको बेलामा प्रतिबन्धित पार्टीहरूले गरे जस्तो होइन।
तपाईँहरूले पनि अभ्यास गरेर लाएको
तर हाम्रो यो विषय हामी ती सभापतिहरूको बिचबाट के छलफल आउँछ, जसरी जाने भन्नुहुन्छ, सकेसम्म 77 जिल्लाको सभापति एक ठाउँ छौँ भन्ने सन्देशका साथै जाने मात्रै हाम्रो छलफल हुन्छ।
होइन। मैले सोधेको ठिक छ, छलफल तपाईँले भनिहाल्नुभयो नि तीन प्रकारको, एउटा महासमितिको विषयको, अर्को सरकारको विषयको, अर्को पार्टीको विषयको, होइन?
सकेसम्म हामी विखण्डन आउन दिँदैनौँ।
यो हुँदै गर्दा महासमितिको जो दुईटा एजेन्डाको विषय छ यो सुल्टिँदैन भने त्यसो भए 14औं महाधिवेशनको निर्धारित मिति, तपाईँहरूको निर्धारित मिति फेरि अचम्मको छ, सभापतिलाई नै एक वर्षसम्म सार्न सक्ने तपाईँले अधिकार दिनुभएको छ होइन?
हाम्रो विधानमै छ। अब 4 वर्ष हाम्रो अवधि 1 वर्ष बाँकी, अर्को 1 वर्ष थप भयो भने 5 वर्ष 2 वर्ष बाँकी।
सभापतिले थप्न पाउनुहुन्छ होइन? अब त्यसमा पनि तपाईँहरूको त विधानअनुसार चल्नुपर्ने पार्टी होइन, त्यसो भएर अझ सर्ला होइन?
त्योभन्दा त साध्य नेपालको संविधानले दिनु पर्यो नि, फेरि संवैधानिक व्यवस्था छ
तपाईँहरूको विधानमा कतिवटा उपसभापति छ?
हाम्रो दुईवटा होइन। अब अहिले त दुईवटा भइसक्यो, अहिले त दुईवटा भइसक्यो होइन।
हो, त्यसो भएर काङ्ग्रेस विधानअनुसार चल्दैन क्या।
पहिला एउटा थियो, त्यो बेला दुईवटा भयो केन्द्रीय समितिले को निर्णयको आधारमा, अब अहिले त दुईटै छ
हो, त्यसो भएर काङ्ग्रेस विधानअनुसार चल्न पर्दैन भने मैले त्यो त स्वीकार्नुहोस् न, हिजो नचलेको कुरा त नचल्या हो नि।
होइन। अब हामीले यसलाई हाम्रो नेताहरूलाई पनि सबैजना विधानसम्मत जाउँ है, विधानलाई मिच्ने र किच्ने काम कसैबाट नहोस्, उहाँहरूलाई हाम्रो आग्रह हो, अनुरोध हो।
ठिक छ, हिजो किचिया छ। मैले सोध्न खोजेको अब त्यसो भए आजको यो तपाईँ भूमिगत भन्न चाहनुहुन्न, म बारम्बार जोडिरहेको छु होइन, त्यो मिटिङले चाहिँ यो विषय उल्ट्याउन्न भने विशेष महाधिवेशन चाहिन्छ भनेर अभियान चलाउँछ, त्यो निर्णयमा जान्छ, त्यो एजेन्डा हो।
हाम्रो छलफल अब साथीहरूको बिचमा के छलफल हुन्छ त्यो पनि एउटा के गर्ने विकल्पमा कसरी जाने अथवा हाम्रो त्यसका विकल्पहरू जे पनि हुन सक्छन्, तर यो दुईवटा एजेन्डा विधानमा समावेश हुनुपर्छ। यो महासमितिको प्रपर्टी हो, महासमितिको प्रपर्टीलाई हामीले त्यसलाई एउटा एजेन्डाको रूपमा अघि बढाएका छौँ।
ओके, 23 गतेको केन्द्रीय समितिको बैठकलाई चाहिँ
हिजो सभापतिहरूले उठाए, पछि महासमितिले उठाए। हामी त्यसलाई दबाबको लागि पनि यो भोलिको बैठकले होइन, हामी पार्टीको सभापतिज्यूहरूलाई यस्तो कार्यक्रम गरेर अनावश्यक ढङ्गको प्रस्तुति पनि देखाउँदैनौँ।
कार्यक्रम के हुन्छ?
शान्ति पार्टी अनुशासन त छ नि त, दबाब होइन।
दबाब भने के त भन्नुहोस् न।
तपाईँ गर्नुहोस्, सुन्न न,
अनुशासन चाहिँ काङ्ग्रेसले या नेपालका राजनीतिक दलले नभन्दा भयो। तपाईँको पार्टी कार्यालयमा नेवी सङ्घका दुईटा पक्षको ढुङ्गा हानाहान गरेर टाउको फुट्या होइन, अनि अनुशासनको कुरा तपाईँहरूले गर्न सुहाउँछ?
होइन तपाईँले सक्यो, अब त्यो त हामीले यसो त्यो बाटोमा जानु पर्यो नि त।
आफ्नै कार्यकर्ता शेरबहादुर देउवाको गाडी रोक्ने नेवी सङ्घका कार्यकर्ता होइनन्, पार्टीका सभापति होइनन्
सुन्नुहोस् न, पार्टीको सभापतिको गाडी रोक्दा साथ अनुशासनविहीन हुँदैन। म किनभने होइन हुलुजत गर्न पाइँदैन, हुलुजत गर्न पाइँदैन।
उहाँमाथि हुलहुज्जत गर्ने आफैले निर्वाचित गरेको सभापति 4 पटक मुलुकको प्रधानमन्त्री।
मैले मेरो पार्टीको सभापति गाडी चढाए बेला रोकेर सभापतिज्यू यसो हो भन्न त सक्छु नि त, त्यसलाई नै हुलुजत भन्न भएन।
त्यसो भए त ठिक छ नि। काङ्ग्रेस लोकतन्त्रको मसिया भन्छ, प्रजातन्त्रको जननी भन्छ होइन, तर गतिविधि त्यस्तो गर्दैन। हामीलाई पनि दुःख लाग्छ क्या, किनभने काङ्ग्रेसको ठुलो इतिहास छ नेपालमा जनताको मौलिक हकका लागि। म आज जसरी तपाईँलाई सोधिरहेको छु त्यो नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको विरासतले दिएको एउटा अधिकार हो, तर त्यस्तै देखियोस् भन्ने अपेक्षा हो नि त। तपाईँहरू चाहिँ 23 गतेको बैठकमा चाहिँ के गर्नुहुन्छ?
होइन, बैठकमा हामी आज भोलिको बैठकबाट छलफल हुँदा आउने निचोड जे छ, हामी पार्टीका केन्द्रीय स्तरको सभापतिज्यूलाई हामी विशेष महाधिवेशनको कुरो पनि नउठ्या छैन, उठ्या छ।
अब त्यसको विकल्पमा सभापतिज्यूलाई यत्रो जिल्ला सभापति र महासमितिको छलफलको यत्रो एजेन्डालाई केन्द्रीय समितिले फेरि पनि पुनर्विचार गरिदिनुहोस्, किनभने यो चाहिँ कार्यकर्ताको भावना होस्, फेरि छलफलको एजेन्डामा समावेश गरिदिनुहोस्।
छलफलको एजेन्डामा राखिदिनुहोस्।
हामीले पार्टीलाई अनुरोध गर्ने हो, आग्रह गर्ने हो, अनुनय विनय गर्ने हो। अब त पार्टीले बहुमतका आधारमा सबै सञ्चालन गर्दै गएर पार्टीलाई अब यो अहिलेको सबभन्दा कमजोर भएको अवस्थाको काङ्ग्रेसलाई अझ कमजोर बनाउने होइन, अब यसलाई सशक्त र सुदृढीकरण गर्दै जाने हो,
तर उहाँ सहमति थाल्नु भएको छ नि उहाँले यो विषय सल्टिएपछि त जगदीशजी उहाँले सहमति थाल्नु भएको छ। जस्तै अनुशासन समिति बनाउने बेलामा त दुईटा पक्षको अलि मोरलेस सहमति भयो,
होइन सहमतिमै जानुपर्छ। फेरि एउटा हेर्नुहोस्, सबैभन्दा विडम्बना पार्टीको विधान जस्तो ऐतिहासिक दस्तावेज बहुमतले निर्णय गर्दाखेरि त्यो त ऐतिहासिक दस्तावेज जहिले पनि त्यहाँ जीवित छ नि, त्यसलाई मेटाउनु पर्छ, त्यो मेटाउनु पर्छ।
त्यही महासमिति जस्तै बनाइरहने त। अनि तपाईँले अहिले भन्नुभयो नि त्यत्र चाहिँ तपाईँ चाहिँ 1500 प्रतिनिधिमध्ये 200 बाँकी रहने अवस्था महासमितिको भयो, काङ्ग्रेसको महासमितिको बैठक चलिरहेछ भन्ने पनि मान्छेले बिर्सिन थालेका थिए।
हो। अब हामीले त अझ त्यो जीवन्त राख्दै आउँ।
त्यस्तै बनाउने केन्द्रीय समिति पनि विधानको विषय।
पार्टीको सभापतिहरूले जुन किसिमले त्यहाँ भूमिका निर्वाह गरे, महासमितिको बैठक छ बसिरहेछ भन्ने बनाओ, न त भने 9-9 दिनसम्म देशका कुना कन्दाबाट आछन्, खर्चका कुरा छन्, विभिन्न अप्ठ्यारा छन्, उनीहरूका अरू कामहरू होलान्, सबै छाडेर 9 दिनसम्म बस्न सक्ने अवस्था थिएन। 7 दिनसम्म त बसे धेरै महासमितिको सदस्यहरू, तर 9-9 दिन बस्न सकेनन्। अन्तिममा धेरै थोरै सदस्यहरू मात्रै बाँकी अब भएको अवस्था थियो। न त्यहाँ कुनै पनि विषयवस्तुलाई छलफल त्यो भोटिङ गर्ने अवस्था थियो। त्यो बेलामा स्वयं पार्टी सभापतिले महासमितिको भावना र आएको सुझावलाई एकोमोडेट गरेर विधान लागू गरिनेछ र यो दुईटा एजेन्डा हामी विधानमा समावेश गर्छौँ, केन्द्रीय नेताहरूलाई नहराइदिनुहोस् बुथमा भनेपछि त सक्यो त।
23 गतेको बैठकमा चाहिँ तपाईँहरू केन्द्रीय कार्यालय जाने गरी निर्णय गर्नुहुन्छ कि नेताहरूलाई सामूहिक रूपमा भेट्ने गरी निर्णय गर्नुहुन्छ कि या यही 2 दिनको बैठकको एउटा निर्णय मात्रै एउटा सञ्चार माध्यम मार्फत जानकारी गराउनुहुन्छ?
हामी छलफल भएपछि जुन एउटा छलफलका विषय निचोड आउँछन् ती निचोडहरूलाई सार्वजनिक रूपले तपाईँको मिडिया मार्फत पनि जान्छौँ र पार्टीका सभापतिज्यू, उपसभापतिज्यू, वरिष्ठ नेता र महामन्त्रीहरू सबैलाई भेटेर छुट्टा छुट्टै पनि उहाँहरूलाई त्यो बुझाउँछौँ।
त्यो निर्णय बुझाउने।
र केन्द्रीय समितिको बैठकभन्दा अगाडि पार्टी सभापतिलाई यो एजेन्डा हामीले त आफ्नो पार्टीको हेर्नुहोस्, माउलाई बच्चाले के थाहा भए पनि दुध तानिरहेको हुन्छ त बच्चाले, त्यसमा हाम्रो त अब माउ हो नि त, हामीले भन्नु पऱ्यो नि त।
जे होस् महासमितिको जस्तो माइक तोडातोड र फोडाफोड हुँदैन होइन?
महासमिति पनि त्यस्तो माइक तोडातोड फोडाफोड भए होइन।
तपाईँहरू नुवाकोटकै दुईटा नेताले हो नि कीर्तिमान राख्या।
अब के हेर्नुहोस्, म मञ्चमा गएर केही सभा त्यहाँको मासलाई महासमितिको सदस्यहरूको हो हल्लालाई साम्य बनाउँदै थिएँ। मैले साम्य बनाउँदै अवस्थामा मेरो जिल्लाको सहमहामन्त्रीजीले माइक आएर तानिदिनु भयो, थुतिदिनु भयो। अब उहाँले किन थुत्नुभयो त्यो उहाँको विषय हो।
होइन, त्यो किन थुत्नु भने पर्दैन, त्यो तपाईँहरूले नुवाकोटबाटै सुरु गरेको एउटा गतिविधिको एउटा चरण हो।
त मैले त होइन, उहाँले त्यो लेभलमा उहाँको पदीय जिम्मेवारी अनुसार त्यसो नगर्दा राम्रो थियो, नगर्नु पर्ने थियो, उहाँले गर्नुभयो। अब मैले त्यसपछि माइक छाड्दै आफ्नो बाटो लागेँ, सक्यो।
सक्यो। भेला चाहिँ गोप्य नै हुने भयो, भूमिगतै हुने भयो।
भूमिगत होइन, गोप्य चाहिँ अलिकति केही क्षणका लागि हो, भूमिगत होइन। हामी किन भूमिगत गर्ने? नेपाली कङ्ग्रेसले हिजो प्रतिबन्धित अवस्थामा पनि खुला रूपले काङ्ग्रेस कहिलेको हिजोको पञ्चायत नडराइकन लडे पार्टी अहिले किन हामी
अब एउटा अन्तिम चिज भनिदिनुहोस् त, को को नेता केन्द्रीय नेताले सम्बोधन गर्नुहुन्छ यो तपाईँको मिटिङलाई?
होइन, कोही पनि नेताहरू बोलाएको छैन, कसैलाई बोलाएको छैनौँ हामीले, कसैलाई बोलाएको छैन हामीले, कोही नेता बोलाएको छैन।
रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी, उहाँहरूले चाहिँ व्यवस्थापन मात्रै गरिदिएको, आउनुहुन्न।
होइन, व्यवस्था हामी आफैले गरेका, हामी आफैले गरेका छौँ। कोही नेतालाई यो व्यवस्थापन भने पनि छैनौँ, छैन छैन छैन।
प्रकाशमान सिंहको त ठुलो भूमिका रहने भयो, उहाँकै घर क्षेत्रमा छ।
यो जस्तो नुवाकोटमा मैले गरेँ, मैले अर्जुन नरसिंह केसी रामशरण महत मेरो नेता हो, मैले उहाँहरूलाई भनिनँ, मैले आफैले कसरी गरेँ, यस्तै हो।
ठिक छ, ठिक छ, त्यो पनि तपाईँले सञ्चार माध्यम आउने बाटो भनिदिनु भएको छ, हेरौँला होइन। नभए हाम्रा सञ्चार माध्यमका साथीहरूलाई चाहियो भने जगदीश नरसिंह केसीको नम्बर पनि सबैसँग छ, नभए मैले भनिदिन्छु होइन।
एकदम भइहाल्छ।
985100 3112 होइन त, यसमा सम्पर्क गर्ने अनि तपाईँलाई भेटेर समाचार लिने।
11 12।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो एबी न्युज टेलिभिजन राजेन्द्रजीलाई पनि धन्यवाद।
जगदीश्वर नरसिंह केसी, कङ्ग्रेस नुवाकोटका सभापति, उहाँसँग आज हामीले उहाँको भूमिगत शैलीको मिटिङका विषयमा तातो र सान्दर्भिक कुराकानी गऱ्यौँ। व्यक्ति विषय विशेष आजको लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।